हालेलुया। प्रभुलाई महिमा, ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ। आशा गर्छु सबै कुरो ठिक छ प्रभुको अनुग्रहमा। अनि जतिजना आजको सङ्गतिमा आउनुभएको छ तपाईँलाई सबैलाई स्वागत छ। अनि आज हाम्रो निम्ति मण्डलीमा विशेष दिन हो, एभ्रिडे विशेष दिन, र अलिकति आज हाम्रो भाइ बहिनीको लागि चाहिँ विशेष दिन भएको छ। सो हामी नि उहाँको विशेष दिन सँगसँगै हामी रमाउँछौँ अफकोर्स। आज हाम्रो बहिनी भाइ के अरे उल्टा भएछ तर है फोटो यता चाहिँ भाइ बनाउने उता बहिनी बनाउने। एनिवे, हाम्रो भाइ कृष्ण चौधरी अनि बहिनी पूजा काफ्लेको आज मगनीको यो सेवाकाई भन्नु म मन पराउँछु, कार्यक्रम होइन। प्रभुको राज्यमा कार्यक्रम हुँदैन। प्रभुको राज्यमा एभ्रिथिङ we do, हामी के गर्छौँ? We offer, we serve, है, उहाँलाई दिन्छौँ, उहाँको सेवा गर्छौँ। सो कार्यक्रम हुँदैन प्रभुको राज्यमा। प्रभुलाई महिमा भएको छ। आज हाम्रो मगनीको सेवाकाई भइरहेको छ। अनि यता आउनुहोस्, हल्ला नगर्नु, एकदम सबैजना अगाडि आउनुहोस्। त्योभन्दा अगाडि म सरसर्ती बोलाइहाल्नु पऱ्यो है। हाम्रो आजको हाम्रो मगनीको हाम्रो यो सेवाकाईमा हाम्रो भाइ कृष्ण चौधरीलाई म अगाडि बोलाउँछु। तपाईँ यता दाहिनेपट्टि बसिदिनु होला। हामी ताली बजाउनु भाइलाई बोलाएर। हाम्रो बहिनी पूजा काफ्लेलाई पनि अगाडि बोलाउँछु। ल आइहाल्नुहोस् न। पूजा काफ्ले कहाँ हुनुहुन्छ? म र नआइकन यहाँ नहुने हो। हाम्रो सिक्किममा चाहिँ कस्तो हुन्छ भने नि, नेपालमा चाहिँ अलिक अर्कै हुन्छ, सिक्किममा कस्तो हुन्छ भने सिक्किममा मगनी एकदमै रमाइलो हुन्छ, यस्तो रमाइलो हुन्छ। सिक्किममा कस्तो हुन्छ भने नि, बेहुलालाई मगनीको जुन हुन्छ बस्नु दुईजना, सिक्किममा कस्तो हुन्छ भने एकदमै डिफ्रेन्ट छ। म सिक्किमको अलिकति बताउँछु, त्यहाँदेखि म जेस हामी त्यो अनुसार नगरे तापनि त्यो भाइबलाई अलिकति ल्याउनु कोसिस गरौँ न है, बुझ्दै हुनुहुन्छ? त्यो सिक्किमको भाइब अलिक ल्याउनु कोसिस गरौँ न। कस्तो हुन्छ भने सिक्किमतिर चाहिँ अगाडि नै थाहा त हुन्छ मगनीको लागि सबै डेट हुन्छ, तर पनि एउटा जस्ट एउटा यसो हँसौलीको रूपमा के गर्छ भने केटा पक्ष केटीको घरमा जान्छ मगनी गर्न। अनि जाँदै गर्दाखेरि केटी पक्षलाई थाहा हुन्छ कि अब मगनीको आयो होला, मगनीको टिम आयो होला। अनि केटी पक्षले के गर्छ भने सबै घरहरू बन्द गरेर सबैजना भित्र बस्छ। अनि केटा पक्ष के गर्छ भने बाहिर आउँछ र घरमा को हुनुहुन्छ होला भनेर बोलाउँछ बाहिरलाई। अनि भित्रबाट आवाज आउँछ, घरमा हामी छौँ, तपाईँहरू को हुनुहुन्छ होला भन्छ। अनि बाहिरहरू भन्छ हामी पल्लो गाउँकोहरू यसो तपाईँहरूको गाउँतिरबाट हिँड्दै जाँदै गर्दाखेरि साह्रै पानी तिर्खा लागेर यसो पानी पो पिउनु पाइन्छ कि भनेर भित्रबाट पनि ल्याङल्याङ सुरु हुन्छ कि। त्यसलाई चाहिँ ल्याङल्याङ गर्ने चाहिँ कलिया भन्छ है। अनि भित्रबाट भन्छ नचिनेको मान्छेलाई कसरी दैलो खोलेर पानी दिनु भन्छ। अनि यतापट्टि केटाको परिवारले भन्छ तपाईँहरू डराउनु पर्दैन, हामी एकदम सुधो सादो मान्छे, ल हो हुन्छ भने दैलो खोलिदिन्छ। अनि टक्कै पानीहरू ल्याइदिन्छ होइन, जुसहरू ल्याइदिन्छ खान्छ। अनि केटा बसिरहेको हुन्छ यसरी, अनि टक्कै कलिया उठ्छ र भन्छ कि तपाईँको यो घरमा फुल फुलेको रहेछ, हामीसँग भमरा छ, अनि भमराले त्यो फुलको बास्ना चाल पाएछ, अनि त्यो भमराले त्यो फुल लाने भन्दैछ भन्छ। अनि त्यहाँबाट उतापट्टिको कलियाले सोध्छ को हो त्यो भमरा भन्दाखेरि यसरी भमरा बसिरहेको हुन्छ उहाँ गरेर। जस त्यस्तो नभए चाहिँ मैले भाइब ल्याउनु खोजेँ क्या मैले। अन्त अब भमराले फुलको बास्ना पाए, अब फुल कहाँ छ खोजेर ल्याउनु पर्यो भन्छ। अनि दुलैलाई चाहिँ के गर्छ भने कोठातिर कहाँ चार पाँचवटा कोठामा लुगाएर राखिदिएको हुन्छ होइन। सुन्नुहोस्, केटीहरू पुरा राखिदिएको हुन्छ। अनि केटीलाई अर्काको घरमा गएर खोजेर ल्याउनु पर्ने। अब ल भमराले चिन्छ होइन कुन फुल हो, चिन्छ, ल भमरालाई पठाइदिन्छ कोठामा। केटीहरू पुरै घुम्टो लगाएर बसेको हुन्छ। अब है नयाँ ठाउँमा कस्तो हुन्छ, बिचरा जान्छ, केटाले यस्तो गरेर हेर्छ ऊ हुँदैन, यस्तो गरेर हेर्छ हुँदैन। अनि कतिले त केटीले कराइ पनि दिन्छ होइन, त्यो लाचरी बल्ल बल्ल भेटेर के गर्छ लिएर आउँछ। अनि आज त्यही त्यस्तो गर्नु परेन होइन। सिक्किमको केटी बिहा गरेकोले थाहा हुन्थ्यो, मन जोग्यो मैले नेपालको बिहा गरेको कारणले गर्दा है त्यस्तो केही पनि गर्नु। सिक्किमको बिहा गर्नुको लागि चाहिँ अलिकति हिम्मत चाहिन्छ, बुझ्नु नि। अन्त पुग्दैन यतिले। अन्त तपाईँले फुललाई चाहिँ उखालेर लाने कि टिपेर लाने भन्छ। अब टिपेर लाँदा मरिहाल्छ, उखालेर लाने भन्छ।
र उखाल्नुलाई के के लिएको छ भन्दाखेरि चाहिँ भैँसीको फिला, राँगाको फिला, सुँगुरको फिला, त्यस्तो झम्पलको रूपमा, त्यो सगुनको रूपमा, त्यो एउटा जस्ट एउटा ठट्यौलीको रमाइलो हुन्छ कि। सो आज यहाँ छ, यस्तो केही पनि गर्नु परेको छैन होइन। यो तपाईँको जीवनमा प्रभुको अनुग्रह। सो हामी यहाँनिर भेला भएको छौँ। मङ्नी भन्दै गर्दै गर्दा तपाईँले याद गर्नुहोस्, मङ्नी क्रिस्चियनको विधि होइन। गैर इसाईहरूले सोच्छन् यिनीहरूको मङ्नी कस्तो हुन्छ, कस्तो विधि हुन्छ होला यिनीहरूको भनेर सोच्छन् है। म तपाईँलाई भनिदिएँ, यदि विधिलाई पालन गर्यो भने हामी कहिले पनि पालन गरेर सक्दैनौँ। एउटा न एउटा विधि त चुक्छै चुक्छ, बुझ्नु नि। हाम्रो मङ्नीमा विधि हुँदैन। सिम्पल कस्तो छ भने चाहिँ मङ्नी चाहिँ के भन्दै गर्दाखेरि चाहिँ मङ्नी चाहिँ केटा र केटीले आफूलाई विवाहको निम्ति तयार भएको छु भनेर समाजको अगाडि, परिवारको अगाडि, मण्डलीको अगाडि, मित्रको अगाडि स्वीकार्नु चाहिँ मङ्नी हो, अरू केही होइन। बुझ्नुभयो नि? मङ्नी भनेको चाहिँ आफू चाहिँ म विवाहको लागि तयार भएको छु, कसैको दबदबामा होइन भनिकन साक्षी दिनलाई खडा हुनु चाहिँ मङ्नी हो। हामी उत्पत्तिको पुस्तक 24 अध्यायमा हेर्छौँ भने त्यहाँनिर हामी जुइसको कल्चरमा हेर्छौँ भने चाहिँ खास गरी मङ्नी भएको एक वर्ष बादमा मात्रै विवाह गर्नु पर्थ्यो, पछि गएर त्यो ज्युसहरू कल्चरमा। तर हामी जब उत्पत्तिको पुस्तक 24 हेर्छौँ भने त्यहाँनिर अब्राहमको छोरा इसाकलाई मङ्नी गरिएको छ रेबिकासँग। अनि अब्राहम बुढेसकालमा उसको छोरा जवान हुन्छ, आमा मरिसकेको हुन्छ, मैले मिस्टेक गरेन भने उसको जीवनमा दुःख छ। अनि विवाह गर्नुको निम्ति आफ्नो बुबाको ठुलो डिजायर हुन्छ। अनि आफ्नो घरको नोकरलाई भन्छ, मेरो छोराको निम्ति तिमीले एउटा पत्नी खोजेर ल्याऊ। त्यो पत्नी को हुनुपर्छ? अन्य जाति हुनु हुँदैन, म जुन देशमा बसेको छु त्यो देशको हुनु हुँदैन, कनानी हुनु हुँदैन, मेरो आफ्नै कुटुम्बको हुनुपर्छ। मतलब विश्वासमा एउटै भएको। मैले विवाहको बारेमा सुन्दै थिएँ, चारवटा बी चाहिँ कमन हुनुपर्छ अरे। यदि विवाह गर्दैछ भने आफ्नो लाइफ पार्टनरमा चाहिँ चारवटा विवाह बी चाहिँ कमन हुनुपर्छ अरे। फर्स्ट बी चाहिँ बिलिफ सिस्टम, सब दुईजनाकै विश्वासको धरातल चाहिँ एउटै हुनुपर्छ। अनि दोस्रो कुरा चाहिँ ब्याकग्राउन्ड है। धेरैपल्ट चुनौती हुन्छ, केटी धनी हुन्छ केटा गरिब हुन्छ, त्यहाँ पनि चुनौती हुन्छ। केटा धनी हुन्छ केटी गरिब हुन्छ, चुनौती हुन्छ। केटाको हाम्रो समाजमा त्यही छ, जातको कुरा अलिकति चुनौती हुन्छ। ब्याकग्राउन्ड, बिलिफ, अनि तिनवटा बी I think. अनि तेस्रो चाहिँ फेरि ब्रेन पनि हुनुपर्छ अरे के सेम, किनकि एउटाले गर्छ आग्राको कुरा, एउटाले गर्छ गाग्राको कुरा भन्ने जहिले फाइट हुन्छ है। अनि त्यही कारणले गर्दाखेरि चाहिँ ब्रेन भनेको हाम्रो सोच्ने, कल्पना गर्ने हाम्रो हरेक कुराहरू, किनकि बाइबलले भन्छ दुईजनाको मन मिलेर नि सँगै एउटा गन्तव्यमा पुग्नै सक्दैन होइन। त्यही कारणले गर्दा चाहिँ यो कुरा कमन हुनुपर्छ अनि यो संसारको एउटा सिद्धान्त हो। अनि कता कता हाम्रो जीवनमा नि यो कुराले काम गर्छ है। मैले भन्दा बिलिफ सिस्टम भनेको चाहिँ हाम्रो विश्वासको धरातल चाहिँ एउटै हुनुपर्छ। जसरी अब्राहमले भन्यो मेरो बुहारी चाहिँ मेरै कुटुम्बको, भनेको मतलब उसले पनि परमेश्वरलाई, यहोवालाई विश्वास गरेको हुनुपर्छ, अन्य जाति हुनु हुँदैन है, त्यो भन्नु खोजेको। अनि नोकरले चिन्ह माग्छ, यदि मेरो मालिकको छोराको लागि मैले बुहारी खोज्नुपर्छ नि, मलाई यो चिन्ह मैले अनुसारको मैले पाउनुपर्छ, अनि सो म लिएर आउनेछु। त्यहाँ कतिवटा टर्म्स छ, म तपाईँलाई सर्टसर्टी भन्दैछु। अनि ऊ जाँदै गर्दै गर्दा उसले एउटा कन्या भेट्छ। अनि उसले एउटा टर्म्स राखेको हुन्छ परमेश्वरसँग, एउटा शर्त, म जाँदै गर्दै गर्दा त्यो कुवामा पुगेर कसैले मलाई पानी खुवाउँछ र मेरो ऊँटहरूलाई पनि पानी दिन्छ नि, पक्कै उनै मेरो मालिकको बुहारी हुनेछ। अनि जाँदै गर्दा उता के अरे कन्याहरू आउँदै गर्छ। अनि तीमध्येमा अब्राहम के अरे त्यो नोकरले भन्छ मलाई पानी पिउन दियो। अनि पानी पिउनु मात्र दिँदैन, उसको ऊँटहरूलाई पनि पानी खुवाइदिन्छ। अनि त्यहाँबाट त्यो नोकर कन्फर्म हुन्छ कि ऊ चाहिँ मेरो मालिकको छोराको दुलही हुने योग्यको रहेछ। अनि गएर के गर्छ भने उसले सबै वृत्तान्त बताइदिन्छ। अनि उसले सुनको बालाहरू लगाएर चाहिँ रेबिकालाई सौगातको रूपमा दिएको छ भनेको छ। अनि त्यस बादमा रेबिकाको परिवारले त्यो सौगातलाई स्वीकारेको छ। अनि रेबिकालाई सोध्छ, के तिमी राजी छौ विवाहको लागि भन्दा उसले पनि भन्छ म राजी छु।
अनि त्यस बादमा रेबिकालाई उसको अब्राहमको नोकरहरूले लगेर लान्छ र पछि इसहाकसँग भेट हुन्छ अनि विवाह गर्छ। बुझ्दै हुनुहुन्छ? सो मङ्नी भनेको चाहिँ के भने चाहिँ म अब उसको लागि के भएको छु, तयार भएको छु। सुन्नुहोस्, मङ्नी भनेको चाहिँ कम्प्लिट कभर्नेन्स होइन। मङ्नी गरेर पनि तपाईँ छुट्टिनु सक्नुहुन्छ। यो तपाईँहरूसँग पछि गएर पनि केही मिलेन भने अब तपाईँहरूसँग त टाइम छैन, 24 घन्टा 12 घन्टा छ, होइन? 5 मिनटमा छुट्टिन्छ होइन? होइन, जिन्दगी बर्बाद हुनुभन्दा बरु 5 मिनटमा छुटेको राम्रो नि, होइन र? के कसो होइन? सो तपाईँहरूलाई कन्फर्म छ हाम्रो जिन्दगी बनिन्छ, प्रभुले दिएको जोडी हो भन्ने लाग्छ भने तपाईँहरू यो कुरा तपाईँहरूको जीवनमा आउँदैन। सो मङ्नी भनेको चाहिँ परमेश्वरले मलाई उनी चाहिँ मेरो लागि दिएको भन्ने कुराको निश्चयता, दृढ विश्वास हो। बुझ्दै हुनुहुन्छ? अब मसँग धेरै बाइबलको भर्सहरू छ, म त्यो दिँदैन। जसरी हाम्रो पनि विवाह भएको छ, हाम्रो पनि कोसँग मङ्गनी भएको छ, हाम्रो कोसँग मङ्गनी भएको छ, कोसँग? अनि यदि हामी विश्वासयोग्य भएन भने हाम्रो विवाह हुन्छ? हुन्छ। हामी विश्वासयोग्य भएन भने हाम्रो विवाह के हुन्छ? हाम्रो विवाह हुन्छ हाम्रो प्रभु येशूसँग? हुँदैन। सो अब तपाईँहरूलाई त कति ग्रेस पिरियड है, सायद तपाईँहरू विश्वासयोग्य हुन सक्दैन भनेर चाँडै चाँडै मङ्नी गरेर चाँडै बिहा गर्नु खोजेको के है? हामीले येशूसँग मङ्नी गरेको कति वर्ष भयो हाम्रो विवाह भएको छैन। अनि त्यो कुरा हाम्रो लागि नि फाइदा हो, ताकि हामी पूर्ण रूपमा उहाँको दुलही हुनलाई खारिन सकौँ, होइन? हो किन? त्यही कारणले गर्दा आजको यो 10 देखि लिएर भोलि 2 बजीसम्म 14 घन्टा तपाईँहरूको लागि एउटा ठुलो एउटा विश्वासको समय होस्। आफूलाई चेक गर्नुहोस्, जाँच गर्नुहोस्, आफूलाई तयारी गर्नुहोस्, अझै पनि गएर प्रभुसँग प्रार्थना गर्नुहोस्, होइन? अनि यो मङ्नी भन्ने कुरा, विवाह भन्ने कुरा यो साधारण होइन। भोलि म विवाहको बारेमा बोल्दैछु। विवाह चाहिँ मानिसले बनाएको रीतिरिवाज होइन, मानिसले बनाएको कुनै पनि सिस्टम होइन। विवाह चाहिँ परमेश्वर आफैले निर्माण गर्नुभएको एउटा के हो, इन्स्टिट्युसन हो, कन्स्टिट्युसन हो। उहाँले आफै निर्माण गर्नुभएको एउटा स्कुल हो विवाह चाहिँ। अनि विवाहमा उहाँ साह्रै इच्छुक हुनुहुन्छ। डिभाइन उहाँको प्लान हो विवाह भन्ने कुरा। अनि यो विवाहलाई चाहिँ हाम्रो खेलाचीपनले, हाम्रो मजाकपनले उहाँको डिजाइन हामीले बिगार्नु हुँदैन। अनि माथिबाट जन्मेको प्रभुको छोराछोरीले उहाँको प्लानलाई कहिले पनि बिगार्दैन। बुझ्दै हुनुहुन्छ नि? सो आज हाम्रो भाइ कृष्ण अनि बहिनी पूजा तयार छ। म भाइ कृष्णलाई सोध्न चाहन्छु, तिमी परमेश्वरको उपस्थिति, प्रभु येशू त्रिएक परमेश्वरको उपस्थितिमा र यतिको मण्डली परिवारको साक्षीमा तिमी आफैलाई के निश्चय गर्न सक्छौ कि तिमी विवाहको लागि तयार छौ? के तिमी निश्चित छौ कि तिमी निश्चित छौ कि परमेश्वरले नै दिनुभयो? उसलाई देऊ।
चेक।
यो खेला थिएन। के तिमी निश्चित छौ आफ्नो हृदयमा? के तिमी एकदमै कटिबद्ध छौ कि पूजा काफ्ले चाहिँ तिम्रो सहयोगी, तिम्रो सञ्जीवनी, तिम्रो मित्र, तिम्रो दुलही हो भनिकन के तिमी निश्चित छौ?
हजुर।
अब करारहरू त पछि बाँध्न, भोलि बाँध्ला। अनि हुन्छ, यति बेला म बहिनीलाई खडा हुन लगाउँछु। बहिनी पूजा काफ्ले त्रिएक परमेश्वरको अघि साक्षी मान्दै र मण्डली र परिवार अनि मित्रहरूको अगाडि साक्षी मान्दै म तिमीलाई यो प्रश्न सोध्न चाहन्छु कि तिमीलाई निश्चय निश्चित छ कि परमेश्वरले दिनुभएको तिम्रो जोडी, तिम्रो हुनेवाला श्रीमान हो भन्ने कुराको के निश्चयता तिमीलाई छ? कि कुनै दबावमा त होइन, प्रेसरमा ल परिहाले अब बिहा गरेन अन्त कसले पो नपत्याउन कि भन्ने कुरामा हो कि बा? त्यो भने अझै पनि समय केही खेर गएको छैन, होइन? पछि पस्ताने छ त अभी पस्ताना ठिकै छैन नि कुनै दबाव। के तिमी निश्चित छौ परमेश्वरले नै दिनुभएको तिम्रो लागि परमेश्वरले दिनु गइरहनु भएको श्रीमान हो भन्ने कुरामा के तिमी निश्चित छौ?
हजुर।
तिमीले उपवास अनि प्रार्थना गरेर मागेको हुनेवाला श्रीमान कृष्ण चौधरी हो भन्ने कुरामा के तिमी निश्चित छौ? मण्डली अनि समाजको अगाडि तिमीलाई म सोध्न चाहन्छु,
हजुर।
पक्का निश्चित छौ? र यति बेला हाम्रो भाइ कृष्णले आफ्नो के अरे हुनेवाला श्रीमतीलाई आफ्नो अर्धाङ्गिनी बनाउनुको निम्ति, यो मङ्गनीको रसम पुरा गर्नुको निम्ति तिमीले यो कसले लिएको? तिमीले लिएको सौगातहरू? केटाले लिएको। र तिमीले ल्याएको भने हाम्रो बहिनी पूजाले यो दुईटा सौगातलाई सुइकन ग्रहण गरिकन भन्ने छ कि यसलाई लिनुको अर्थ नै उसले आफ्नो ऊ कृष्णलाई ग्रहण गरेको हुनेछ र यो लिएर यो समातेर यो छोएर एक्सेप्ट गर्दै आफूलाई यो प्रति आफूलाई निश्चित गराउनेछ। तिमीले यो कुरालाई ग्रहण गर्न सक्छौ छोइकन। हजुर, सौगात ल यो के हो?
बधाई बधाई।
हेर्नु मिल्छ? मिल्छ नि हेर्नु, किन मिल्दैन?
हेरिहाल्नु पर्छ।
यहाँ अब यो तिमीले किनेको होला, यो तिम्रो, सबै तिनवटा तिमीले लिएको। हामी यहाँनिर एउटा पदलाई हेर्नेछौँ, तपाईँहरू बस्नुहुन्छ। 24:26 28 ले तब ती कन्या गइन् र आफ्नै आमाको परिवारलाई सबै कुरा बताइन्। रेबेका लाबान नाउँ भएका एकजना दाजु थिए। लाबान निस्केर इनार र त्यस मानिस भएको ठाउँतिर दगुरेर गए। जब उनले आफ्नी बहिनीको नाकमा नत्था र हातमा बाला देखेर त्यस मानिसले मलाई यसो भन्यो भन्ने कुरा आफ्नी बहिनीबाट सुने, तब उनी त्यस मानिस कहाँ गए। के देखे रे रेबेकाको हातमा बाला र नाकमा के देखे रे? नत्था देखे रे। अफकोर्स त्यो अभियसली सुन थियो। सो यसरी नै हाम्रो कृष्णले पनि हाम्रो बहिनी पूजाको लागि यसरी सुनको के बाला हो कि तिलरी हो है ल्याएको रहेछ। अनि त्यहाँबाट कानको पनि रहेछ होइन, नत्था कानको, अब औँलाको झुम्का भन्नु मिलेन, नाकको नत्था हुन्छ होइन, कानको झुम्का। अनि यो रहेछ। अनि यो चाहिँ अफकोर्स भाइले बहिनीको लागि ल्याइदिएको। अनि यसलाई तिमीले आफ्नो हातले बहिनीलाई दिन सक्छौ। अनि यदि बहिनीले स्वीकार्छ भने अब अन्तिमपल्ट बहिनी भाइको निम्ति अब दुलही हुनको लागि तयार छ, उठिकन ताली बजाउनु। अर्कोलाई बोलाउने, अर्को अन्तिममा कसैलाई दिनु आँटेको कि तिमीले? ए ले ले उताबाट पनि छ अरे, लो उताबाट पनि साटो लो। वा यो पनि रहेछ। लो यो हाम्रो बहिनीलाई यो के कोसेली रहेछ, भेडा गुण जस्तो है, यो त भेडा गुण। यता बहिनीकोबाट केही छ? ल वा ल हुन्छ, बस्नु सक्नुहुन्छ। प्रभुलाई महिमा होस्। मेरो यो कलिया चाहिँ 2-3 खेप गएको, तर मङ्गनीको लागि यसो चाहिँ फर्स्ट टाइम गर्दैछु है। कलिया चाहिँ मैले खतरा फाँडिदिएको मैले सिलगढीतिर है। र प्रभुलाई महिमा होस्। यति नै हो। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। यो दुई हुनेवाला जोडीलाई हामी प्रभुमा समर्पण गर्नेछौँ। र अब भोलि विवाह हुँदैछ, त्यही कारणले गर्दा नभेटा भन्नु मिल्दैन है। अब त्यही कारणले गर्दा अब भोलिसम्म नभेटा है त, नभेटा पनि होइन, बात पनि नगर, अब गएर फोनमा बात गर्दा हुन्छ। आज जस्तो ढिलो हुनु पाएन। तिमीहरूको विवाह हो, हाम्रो विवाह त हो। मेरो सालिम जहिले भन्दै थियो ऊ विवाहको दिन माछा छिल्दा छिल्दा गनाएर भइरहेको थियो अरे। अनि त्यही कारणले गर्दा भोलि तिमीहरू सबभन्दा छिटो आउनुपर्छ है त। प्रभुलाई महिमा होस्। हुन्छ, हामी सबैजना खडा हुनेछौँ। हामी दुई हुनेवाला दम्पतिहरूको निम्ति हामी आशिषको प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी खडा हुनेछौँ। सबै दुईजना पनि खडा भइदिनु। आउनुहोस्, हामी प्रार्थना गरौँ।
सर्वशक्तिमान परमेश्वर पिता, प्रभु येशू ख्रीष्ट अनि पवित्र आत्मा, हामी तपाईँ त्रिएक परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट परमेश्वर, पवित्र आत्मा, तपाईँ त्रिएक परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। प्रभु तपाईँ त्रिएक परमेश्वरको उपस्थितिमा र साक्षीमा प्रभु यो दुई जोडीलाई तपाईँ कहाँ ल्याउँदैछौँ। भाइ कृष्ण चौधरी, बहिनी पूजा काफ्लेलाई प्रभु यिनीहरूलाई तपाईँले दुईलाई एक गराउँदै हुनुहुन्छ। जसरी प्रभु उत्पत्तिको पुस्तक 24 अध्यायमा इसहाकको निम्ति रेबिकालाई उसको नोकरले भेटाएर प्रभु मङ्गनी गरेर ल्याए प्रभु, आज यिनीहरूको मङ्गनी भएको छ प्रभु। जसरी तपाईँको मङ्गनी आज मण्डलीसँग भएको छ, त्यसरी आज यिनीहरूको मङ्गनी भएको छ। यिनीहरू एकाअर्कामा शुद्ध र पवित्र रहिरहन् प्रभु, एकाअर्कामा प्रभु समर्पित रहिरहनु भनिकन म प्रार्थना गर्छु। म प्रार्थना गर्छु तपाईँ परमेश्वरसँग प्रभु यिनीहरूको जीवनमा अन्धकारको शक्तिले काम नगरेको होस्। हामी जान्दछौँ यो मङ्गनी विवाह, यो मङ्गनी प्रभु कुनै विधि होइन प्रभु। यो मङ्गनी चाहिँ एउटा प्रभु निश्चय त हो, एउटा प्रमाण हो कि एकले अर्कालाई परमेश्वरले मलाई दिएको हो, जोडियो भनिकन मानिलिनु हो प्रभु। अनि यो एउटा साँच्चै नै एउटा यो सेवकाई हो, यो तपाईँले डिजाइन गर्नुभएको एउटा इन्स्टिट्युसन हो प्रभु, जसलाई हामी बडो अनर गरिकन प्रभु तपाईँको अगाडि हामी दुई यो जोडीलाई तपाईँमा समर्पण गर्छौँ। धन्यवाद। आज बहिनी पूजाले भाइले ल्याएको सौगातलाई स्वीकारेर यो निश्चय गरेको छ, यो प्रमाण गरेको छ मण्डली, परिवार अनि मित्रको अगाडि कि कृष्ण चाहिँ मलाई दिनु गइरहनु भएको मेरो हुनेवाला श्रीमान हो। र भाइले पनि मण्डली, परिवार, छिमेकी, मित्रको अगाडि प्रभु यो सौगात र भेटीहरूलाई ग्रहण गरिकन यो निश्चय गरेको छ र प्रमाण दिएको छ कि बहिनी पूजा चाहिँ मेरो हुनेवाला अर्धाङ्गिनी हो भनिकन प्रभु यो कुरालाई तपाईँ येशू ख्रीष्टको रगतमा हामी सिल गर्छौँ। धन्यवाद। बुवा, भोलि यिनीहरूको विवाह, पवित्र विवाह हुनु गएको छ। विवाहमा, पवित्र विवाहमा, बन्धनमा यिनीहरूको हुनु गइरहेको छ प्रभु। यिनीहरूलाई आजको राति यो 14-15 घन्टा हुँदै गर्दाखेरि प्रभु एक एक मिनट चाहिँ यिनीहरूको लागि किम्ती हुन सकेको होस्। एक एक मिनट चाहिँ यिनीहरूले अझै तयार गर्न सकेको होस् आफूलाई एउटा ईश्वरीय श्रीमान हुनको निम्ति, ईश्वरीय श्रीमती हुनको निम्ति, त्यो ईश्वरीय तपाईँले डिजाइन गर्नुभएको विवाहको करारभित्र प्रवेश गर्नको निम्ति आफूलाई यिनीहरूले प्रभु साँच्चै नै तयारी गर्न सकेको होस् भनिकन म प्रार्थना गर्छु। किनकि विवाह तपाईँको प्रभु, विवाह तपाईँले निर्माण गर्नुभएको, विवाह तपाईँले डिजाइन गर्नुभएको, विवाहमा तपाईँ इच्छुक हुनुहुन्छ प्रभु। साँच्चै नै यो दुई जोडीलाई हामी तपाईँमा राख्छौँ। यिनीहरूले आफूलाई सिरियसनेसमा ल्याउन सकेको होस् प्रभु, यिनीहरूले आफूलाई तयारी गर्न सकेको होस् प्रभु। यदि यिनीहरू कति गएको समयमा चुकेको थियो भने प्रभु, यिनीहरूले गल्ती गरेको थियो भने प्रभु, यिनीहरू एकअर्कामा समर्पित भएको थिएन भने प्रभु, आज राति यिनीहरू एकअर्काप्रति समर्पित हुनुको लागि आफूलाई तयारी गर्न सकेको होस्। तपाईँको अगाडि आइकन यिनीहरूले मन फिराउ गर्न सकेको होस् र एउटा आफूलाई असल दुलाको रूपमा भोलि आफूलाई ख्रीष्टले पेश गर्न सकेको होस् र असल दुलहीको रूपमा आफूलाई मण्डली र तपाईँको उपस्थितिमा आफूलाई पेश गर्न सकेको होस् भनिकन म प्रार्थना गर्छु। धन्यवाद तपाईँ परमेश्वरलाई। तपाईँ सर्वशक्तिमान परमेश्वर प्रभु येशू ख्रीष्ट पवित्र आत्मा त्रिएक परमेश्वरको अगाडि यो मङ्गनी सेवकलाई हामी समापन गरी मान्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हामी ताली बजाइकन परमेश्वरलाई धन्यवाद दिन्छौँ। र आज चाहिँ हाम्रो म औँठी साटासाट गर्दैनौँ, हामी भोलि नै औँठी साटासाट गर्नेछौँ। र तपाईँलाई बधाई छ, मङ्गनीको सेवकाई सकिएको छ। हुन्छ, ल भोलि राजा रानीको रूपमा आफूलाई तयार गर्नु होला। यहाँ बस्नुहोस्। मङ्गनीमा कसैले केही लिएको छ भने यसो तपाईँले भेटेर बधाई दिन सक्नुहुन्छ। केही लिएको छ? बस्नुहोस्, बस्नुहोस्। फोटोहरू खिच्न चाहनुहुन्छ भने फोटोहरू खिच्नुहोस् उहाँहरूसँग बसेर है। त्यसपछि हामी खाना खानेछौँ र खाना खाइसकेपछि हामी अन्तिमै प्रार्थना गरिकन हामी छुट्नेछौँ है, खाना खाइसकेर। ल अहिले हामी छोटो प्रार्थना गरौँ न खानाको लागि पनि। पास्टर मौसम आइकन खानाको लागि प्रार्थना गरिदिनुहोस्। अनि यसो।
तेल चाहिँ अलिक धेरै भएछ है आमा।
भन्ने ढिलो आउँछ।
केही हुन्न दिदी, त्यो चाहियो नि भातमा।
यो चेत्तिन्छ नि। अब 20वटा खाना चाहिँ अर्डर गरेकोले खाएर सक्छ, आज 20वटा खाना अर्डर गरेकोले खाएर सक्छ। ए अँ बताउँदै यहाँ उयो गर्नु ल ल
आज चाहिँ हाम्रो क्रिस भाइ अनि पूजा बहिनीको इन्गेजमेन्टको समयमा
सेल्फ हो।
खाना।
यो चिकन त दामी देख्दैछ त हौ। म्युजिक बजाउ न हौ, म्युजिक।
हाम्रो पसबा आमाहरू खानाको लागि तयारी। ल है पसबा,
साग यो म त गम्मै हालेँ त हौ।
ठिक छ पसबा, गममै खानुपर्छ।
जाउँ आउनु
ए ल है हाम्रो बहिनी,
यता धन्यवाद दुला दुलही
हाम्रो डिजे ग्रुपहरू यता हुनुहुन्छ। यहाँ त भ्यू त खतरा आउने छ नि त नि, तल त्यस्तै ब्याकग्राउन्डमा। आमा
म ब्याकग्राउन्ड होइन कि अगाडिको उसको कुरा गर्नु नि त, कहाँ ब्याकग्राउन्ड
भाइको त झन् कुरै नगर।
हेलो, मैले मिस्टेक गरेको छु, क्षमा चाहन्छु।
ए
यता हाम्रो भाइ हुनेवाला बेहुलापट्टिबाट को को हुनुहुन्छ? तपाईँलाई स्वागत छ। अनि बेहुलीपट्टिबाट पनि मित्रहरू आउनुभएको छ, तपाईँलाई पनि स्वागत छ है त। ल
केटा पक्ष चाहिँ हामी पनि है। ल है हाम्रो बहिनीले सबैलाई स्वागत गर्दै हुनुहुन्छ। पसबा बसेर खानुहोस् है मजाले।
ल ल।
यहाँ।